७५३ वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा स्थापना गर्ने राष्ट्र बैंकको नीति छ। राष्ट्र बैंकको यो नीति नयाँ भने होइन। गत वर्ष नै सरकारले सबै स्थानीय तहमा बैंकको शाखा विस्तार र सबै नेपालीको बैंक खाता खोल्ने लक्ष्य राखेको थियो। तर अहिलेसम्म पनि सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार भइसकेको छैन। बैंकको 64औं वार्षिकोत्सवको अवसरमा गभर्नर चिरञ्जीवी नेपालले निरन्तर 3 वर्षदेखिको उच्च आर्थिक वृद्धिले अर्थतन्त्रमा उत्साह थपेको बताएका छन्।
मुलुक उच्च आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। आर्थिक वर्ष 75-76 मा समेत करिब 7% आर्थिक वृद्धि हुने अनुमान सार्वजनिक भइसकेको छ। 3 वर्ष लगातार औसत 7% आर्थिक वृद्धि हुनुले देशको उत्पादन सम्भाव्यता बढेको देखाउँछ। शोधान्तर स्थितिमा दबाव रहे तापनि समष्टिगत आर्थिक व्यवस्थापन सकारात्मक रहेको छ।
केन्द्रीय बैंकका प्रथम गभर्नर हिमालयन शमशेर राणाले केन्द्रीय बैंकको स्थापनाबाट मुलुकमा आर्थिक एकीकरण भएको बताए।
देशभरि नै नेपाली मुद्रा चलन चल्तीमा ल्याइदियो भन्ने, अर्को चाहिँ नि नेहरू भारूको सट्टा स्टेबिलाइज गरिदियो भन्ने मेन त्यो दुईटा लक्ष्य। त्यसको साथसाथै केन्द्रीय ब्याङ्क भएपछि यो चाहिँ सरकारको ब्याङ्कर पनि भयो। पहिले पहिले मालाड्डाबाट खर्च गरिने, कौशी दोसाखानाबाट खर्च गरिने सट्टामा अब चेक प्रणालीद्वारा राष्ट्र ब्याङ्कका शाखा उपशाखाबाट सरकारी खर्चहरू चलन चल्तीमा आउने भयो।
केन्द्रीय बैंकको नियमन र सुपरिवेक्षणलाई अझ बढी प्रभावकारी बनाउनु पर्नेमा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको तर्क छ। बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बैंकको ब्याजदरको विषयमा निजी बैंक तथा वित्तीय संस्थाको अनावश्यक आलोचना भएको टिप्पणी गरे।
देशको आर्थिक स्थितिको समीक्षा गर्दा विगत केही वर्षदेखि बाह्य क्षेत्र एक्सटर्नल सेक्टरमा देखा परेका प्रवृत्ति चिन्ताजनक रूपमा रहेको देखा परेको छ। त्यसैले समयमै सचेत हुनुपर्ने देखिएकोले मैले यो विषयलाई यहाँ उठाउन खोजेको हुँ।
अहिले देशभर 8205 स्थानमा बैंकका शाखा छन् भने प्रति शाखा 3560 जनसङ्ख्यालाई सेवा दिइरहेको छ। कार्यक्रममा पूर्व गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठलाई सम्मान गरिएको थियो।